दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ माछापुच्छ्रे युट्युब च्यानल र आज हामी किराँत सेवा समाजको यो भवनमा आइपुगेका छौँ र विशेष गरी यो किराँती समुदायमा यो साकेला पर्व उभौली उँधौली भनिन्छ। वैशाखी पूर्णिमा र मङ्सिरे पूर्णिमालाई हामी विशेष रूपमा जोड्ने गरेका पाउँछौँ र म तपाईँकै कार्यक्रम प्रस्तुता उमेश राई उपस्थित भइसकेको छु भने मलाई क्यामेराबाट साथ दिँदै हुनुहुन्छ सरोज फुयालज्यूले र तपाईँ यति बेला हेर्दै हुनुहुन्छ माछापुच्छ्रे युट्युब च्यानल र मसँग छोटो रूपमा संक्षिप्तमा कुरा गर्नको लागि खास गरी यो साकेला पर्वको विषयमा उभौली पर्व र उँधौली पर्व खास किन मनाइन्छ र किराँती समुदायमा खास यो किन महत्त्वपूर्ण छ, यसै संस्थाका संस्थापक अध्यक्ष वर्तमान अध्यक्ष लोकेन्द्र राईजी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी। यहाँहरूलाई पनि सम्पूर्णलाई यो उभौली पर्व 2079 को सबैमा स्वदेश तथा विदेशमा रहने सम्पूर्ण किराँत दाजुभाइ तथा दिदीबहिनी लगायत गैर किराँत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी हार्दिक स्वागत, शुभकामना, सुस्वास्थ्य दीर्घायु सहितको यहाँहरूलाई सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु।
खास गरी यो साकेला पर्व किराँती समुदायमा बढी प्रचलित छ होइन, र यसको विशेषता चाहिँ के हो? खास यो उभौली र उँधौलीको बारेमा थोरै प्रश्न दिनुहोस् न।
हजुर, हाम्रो विशेष गरी किराँतीहरू प्रकृति पूजक हौँ। हामीहरू यो उभौली भन्ने शब्द चाहिँ के हुन्छ भने हामी हिमालयन पिपुल पनि पर्दछौँ। हामी चाहिँ हिमालयन पिपुल अथवा चाहिँ हामी अलि हिमाली भेगमा बस्ने किराँतीहरू जाति भएकोले हामीले जाडोको समयमा हामी ओह्रालो झर्छौँ। जाडो लेकमा बढी जाडो हुँदा हामी बेसीमा झर्थ्यौँ र यो बेला भने चाहिँ बेसीबाट अब गर्मी सुरु हुन्छ बेसीतिर र खेतीपातीहरू गर्नको लागि हामी लेकतिर जानलाई अथवा लेकतिर गएर अलिकता शीतल लिनको लागि जाने बेला हो। र यो बेला जाँदाखेरि के हुन्छ भने हामीले अब हामी उकालो लाग्दैछौँ है भन्दा हाम्रो अन्नबालीहरू राम्रो होस्, हाम्रो पशुपक्षीहरूलाई चाहिँ जङ्गली जनावर नखाओस्, हाम्रो अन्नबालीहरूमा किरा नलागोस् भनेर हामीले गर्ने क्रियाकलापहरू जस्तै हामीले धान रोप्ने, मकै छर्ने, यी कुराहरूमा हामीले चाहिँ यो विशेष गरी सबैको प्राकृतिक जनावरहरूदेखि प्रकृतिको सबैको चाहिँ राम्रो होस्, शुभ होस् भनेर हामीले उभौली पूजा गर्छौँ र हामी प्राकृतिक पूजा गर्दाखेरि यो उभौलीको चाहिँ खास यो महत्त्व छ।
धन्यवाद छ र हामीसँग यो संक्षिप्त रूपमा कुराकानी गरेर साथ दिनुभयो। अन्तमा माछापुच्छ्रे युट्युब च्यानल हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। विशेष त उमेश भाइ लगायतको साथीहरू आएर जुन माछापुच्छ्रे युट्युब च्यानलले हामी पूर्वबाट आएर बसेका पोखराका किराँत समुदायहरूलाई हाम्रो महत्त्वपूर्ण यो उभौली पर्व 2079 को सन्दर्भमा विशेष यहाँहरूले जुन किसिमले आफ्नो यो युट्युब च्यानलबाट विश्वभरि रहेका किराँत गैर किराँतहरूलाई चाहिँ यहाँहरूले हाम्रो महत्त्वपूर्ण पर्वको चाडको विषयमा यहाँले जुन जानकारी दिनुभयो यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी यहाँ सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद, thank you. र मसँग यो किराँत परम्पराको केही संस्कार संस्कृतिको कुरा गर्नको निमित्त खास यो उधौली उभौली किन मनाइन्छ र यसको विशेषता, एकदमै उमेरले पनि उहाँ एकदम एजेड हुनुहुन्छ। हामीसँग एकजना बुवा हुनुहुन्छ, बुवा यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो शाह कृष्ण सुनुवार,
शाह कृष्ण सुन्दर। हजुरको घर चाहिँ पुर्खौली घर कता?
3 नम्बर प्रदेश रामेछाप जिल्ला पर्छ। अनि यहाँ चाहिँ म पोखराको 11, पोखरा 11 रानीपौवामा बस्छु।
हजुर, पोखरा 11 आनीपोवामा उमेरको हिसाबले कति वर्ष पुग्नुभयो हजुर?
म 64 वर्ष पुगेँ।
64 वर्षमा यहाँको जुन पालामा मनाइने साकेला होइन पर्व, यो उभौली उँधौली भनिन्छ र यो खास चाहिँ पछिल्लो क्रमको पिँढीहरूले कसरी मनाएको छ, यो कसरी सुरुवात भएको, यो किराँत प्रचलन अनुसार छोटो रूपमा यहाँले बुझ्नुभएका केही कुराहरू छ भने राख्न सक्नुहुनेछ।
यो विशेष गरेर चाहिँ हाम्रो यो किराँत समूहहरू अथवा किराँतको राई, लिम्बू, सुनुवार भयो पूर्वतिर होइन, अनि त्यसबाट यतातिर चाहिँ थकालीहरू भयो, गुरुङहरू भयो, मगर भयो, अनि तिनीहरू सबै अब त्यो पहाडी इलाकामा हिमालय क्षेत्रतिर बसोबास गर्ने नै जातिहरू हो। यो चाहिँ पहिला जुन बेला चाहिँ सुरुवात भयो समाजको होइन, त्यहाँदेखि नै अब बिस्तारै बिस्तारै अब त्यो सिकारहरू खेल्ने होइन, वनको कन्दमूलहरू खाने, अनि त्यो क्रममा चाहिँ यो जस्तो अब त्यो चरा चुरुङ्गीहरूले चाहिँ ढुकुरहरू भयो, अनि त्यसबाट अब यो जस्तो अब यो यतातिर चाहिँ उस भन्छ यो सारू भन्छ होइन, दादरे भन्छ होइन, हो त्यस्तोहरूले चाहिँ खाएको अब त्यो सिकारबाट चाहिँ त्यो जुन खाएको अन्नहरू अब चिरेर हेर्दाखेरि त्यतिखेर अन्न लगाउनुपर्छ भन्ने पनि थिएन।
हजुर हजुर।
अब त्यो बेलामा त्यसरी चाहिँ चिरेर हेर्दाखेरि सफा गर्ने क्रममा चाहिँ केही गेडाहरू दानाहरू चाहिँ देख्यो, अनि यो चाहिँ एहे अब यसले चाहिँ खाने चिज हामीले पनि खान हुन्छ होला भनेर चाहिँ त्यसरी चाहिँ अब त्यहाँ यसो छर्दाखेरि त्यहीबाट अन्न उत्पन्न भयो होइन। अनि त्यहाँदेखि पछिबाट अनि त्यो चाहिँ खानु हुँदो रहेछ भनेर चाहिँ त्यसरी चाहिँ सुरुवात भएको हो अब अन्नपात लगाउने सुरुवात चाहिँ।
हजुर हजुर।
अनि त्यो अन्नपात चाहिँ कुन बेला चाहिँ पाक्ने, कुन बेला चाहिँ अब त्यो थन्क्याउने होइन, त्यस्तो कुराहरू पनि बिस्तारै समय र अनि अब त्यो वातावरणले होइन बिस्तारै अब त्यो जान्दै बुझ्दै गयो होइन।
ओहो
अनि त्यसले गर्दाखेरि चाहिँ यो विशेष गरेर उँधौली र उभौली पनि त्यहीसँग जोडिन्छ। यो उँधौलीको बेलामा चाहिँ विशेष गरेर चाहिँ माथि लेखतिरबाट तलतिर चाहिँ झर्छन्, जाडो हुन्छ बढी, हिउँ पनि पर्न सक्छ होइन।
ओहो हो हो।
त्यसो गर्दाखेरि चाहिँ माथिबाट तल झर्ने भएकोले त्यो बेलामा चाहिँ यहाँ तलतिर झरेर तलतिर चाहिँ आएर खेती किसानहरू लगाउने वस्तुभाउहरू चाहिँ गोठहरू खर्कहरू होइन विभिन्न किसिमले चाहिँ तलतिर सार्ने। अनि उँभौलीमा चाहिँ अब फेरि यहाँ यतिखेर गर्मी हुन्छ नि त, यो उँभौली हो होइन।
हजुर हजुर।
यो बेलामा चाहिँ फेरि माथितिर चाहिँ चढ्ने गाई बस्तुहरू गोठहरू होइन सबै अब त्यो माथि उकालोतिर लेखतिर चाहिँ लगेर हिमालतिर अथवा भनौँ पहाडी भेगतिर चाहिँ लगेर त्यहाँ चाहिँ अन्नपातहरू छर्ने। अनि त्यहाँदेखि अब त्यहाँ चाहिँ अब त्यो गाईबस्तुहरू चाहिँ राख्ने, खर्कहरू चाहिँ अब त्यो त्यसरी चाहिँ गर्ने हुनाले चाहिँ उँधौली र उभौली चाहिँ विशेष गरेर चाहिँ वातावरण र समय अनुकूल भएको
जे होस्, उभौली र उँधौली चाहिँ वातावरण समय अनुकूल भनिसक्नुभयो होइन। जुन चाहिँ एउटा गर्मीयाममा चराहरू चाहिँ लेक चढ्ने होइन, र चाहिँ बर्खायाममा चाहिँ हिउँदयाममा चाहिँ बेसी झर्ने क्रमलाई चाहिँ उभौली उँधौली मनाइन्छ।
हो।
र यो किराँत प्रचलनमा चाहिँ खास गरी यो हुन्छ नि एउटा ढोल झ्याम्टा बोकेर चाहिँ होइन चाहिँ एउटा यो चाहिँ नाच्ने गरिन्छ। यो चण्डी पर्व, यसलाई के सिली टिप्ने भनिन्छ होइन। खास गरी यसको विशेषता चाहिँ के हो, खास गरी थोरै छोटो रूपमा बताइदिनुहोस् न।
यो चाहिँ अब त्यस्तै सभ्यताहरू र अनि संस्कृतिहरूको विकास हुने क्रममा चाहिँ जस्तो अब त्यतिकै मात्रै उस गरेर त भएन, अब त्यो जसरी चाहिँ हामीले चाहिँ अब त्यो खेती किसानहरू लगाउँदाखेरि चाहिँ अब कस्तो किसिमको चाहिँ उसहरू भयो होइन, कसरी लगाइन्छ।
भएन।
अब सिली भने चाहिँ विशेष गरेर चाहिँ अब त्यो धान रोपाइहरू गर्दाखेरि कसरी गरिन्छ, अनि त्यो काट्दाखेरि कसरी उस हुन्छ, मकैहरू कोदोहरू छर्दाखेरि अब कसरी चाहिँ गोडिने होइन, हो त्यस्तो खालको उसलाई चाहिँ त्यही अभिनयमा त्यसरी चाहिँ यो विभिन्न किसिमको बाजागाजाहरू होइन बनाएर अब त्यो एउटा रमाइलो अब पछिबाट विकसित हुँदै गएपछि त मान्छेले मनोरञ्जन पनि चाह्यो नि त होइन, हो त्यो हिसाबले चाहिँ यसरी मनाउँदै आएको चाहिँ एउटा उसो।
हजुर हजुर हजुर। अहो, खास गरी यो सुम्निमा र पारुहाङ भन्ने जुन एउटा शब्द छ, यो शिवजी र पार्वतीलाई होइन पुज्ने प्रचलन, खास यो सुम्निमा र पारुहाङ यो नाम चाहिँ कसरी जुर्यो यहाँले जुन चाहिँ बुझ्नुभए अनुसार चाहिँ?
यो विशेष गरेर चाहिँ हाम्रो यो हिन्दू संस्कारमा चाहिँ विशेष गरेर चाहिँ पछिबाट बढी उस हुँदै गयो होइन। हाम्रो अब किराँती सभ्यताहरूलाई चाहिँ बिस्तारै बिस्तारै उस हुँदै गएपछि जस्तो अब सुम्निमा पारुहाङ भनेको चाहिँ जस्तो अब किराँतेश्वर महादेव अनि पारुहाङ भनेको होइन, सुम्निमा भनेको चाहिँ पार्वतीलाई, अनि पछिबाट फेरि जस्तो अब हिन्दू संस्कार अनुसार चाहिँ पछिबाट अब त महादेव होइन, शिवजीको त विभिन्न रूपहरू छ नि होइन, हो त्यही नै हो हाम्रो चाहिँ पहिला।
खास गरी किराँती प्रचलनमा चाहिँ यो पर्वलाई उभौली उँधौलीलाई चाहिँ शिवजी र पार्वतीलाई पुजिन्छ होइन त बुवा, यही नै हो नि खास गरी।
हो
हस्, अनि यहाँले अब पछिल्लो पिँढीले जसरी चाहिँ भनौँ न यो चाहिँ उभौली उँधौली मान्ने क्रममा के कस्ता तरिकाले चाहिँ जगेर्ना गर्दैछ र यो पछिल्लो क्रममा चाहिँ हुन्छ नि यहाँले यहाँहरूको समयमा जुन तरिकाले मनाइन्थ्यो मानिन्थ्यो होइन, त्यो चिजहरू कतिको पाउनुहुन्छ अहिले पछिल्लो क्रममा आएर अहिलेको नयाँ नयाँ पुस्ताहरूले चाहिँ?
यो जस्तो अब समय परिवर्तनशील छ होइन, त्यही अनुसारको चाहिँ अब त पहिलाको चाहिँ अलिकति अग्रजहरूले चाहिँ अब अलिकति बेग्लै तरिकाले चाहिँ मनाउँथे, धेरै जस्तो अब संस्कारहरू पूजाहरू गर्ने होइन, अनि ठिक अब अलिकति निष्ठा गरेर चाहिँ अब त्यो गर्थे भनेदेखि अहिले चाहिँ अलिकति सुपरफिसियल भएको छ हुन चाहिँ होइन, अलिकति थोरै अब त पुरा मौलिक उसहरू चाहिँ अलिकति हराउँदै गएको छ। तर अब मनाउने तरिका त त्यही नै हो होइन, जुन दिन चाहिँ अब त्यो यो जुन तोकिएको छ उभौली र अनि उँधौलीमा होइन, त्यो बेलामा चाहिँ अब त्यसरी चाहिँ मनाउने अब त्यो अलिकति बढी अब त्यो परिमार्जित हुँदै गएको छ।
मतलब छ नि अहिलेका, हजुर, अहिलेका युवा पुस्ताले जति चाहिँ हुन्छ नि एउटा यो साकेला सिली डान्स गर्दा उहाँले चाहिँ नृत्य गर्दाखेरि कतिको त्यो सिलीहरू टिप्ने पारा कति ल्याउनुहुन्छ, त्यो विषयमा जोड्न चाहेँ मैले।
होइन होइन, त्यो त अघि मैले भने नि, त्यो त परिमार्जित हुँदै गएको छ। अब त्यो चाहिँ अलिकति त्यो पहिलाको चाहिँ एउटा भनौँ अब के भन्छ अब यसरी क्रमबद्ध रूपमा होइन राम्रो तरिकाले चाहिँ अब त्यो उसहरू चाहिँ मिलाएर गरिन्थ्यो भने आजकल अब अलिकति सुपरफिसियल अनि अब त्यो यसो हेऱ्यो अनि त्यहाँदेखि गरिहाल्यो होइन, हो त्यस्तो भएर चाहिँ थोरै अब त्यो नमिलेको जस्तो त देखिन्छ, तर अब परम्परा त त्यही नै हो।
ओहो, परम्परा त्यही नै हो, जस मान्ने अलिकति पहिलाको जस्तो एउटा अर्ग्यानिक चाहिँ छैन होइन त?
मान्ने शैलीहरू चाहिँ अलिकति भनौँ मोडर्नाइज हुँदै गयो हो त्यही।
ओहो हस्, धन्यवाद सर समय र संवादको लागि धन्यवाद।
हजुर, हस् हस्।
हामीसँग एकदमै बुवा हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँको समयमा कसरी मानिन्थ्यो यो उभौली उँधौली र अहिले पछिल्लो क्रममा कसरी गइरहेको छ भन्ने कुरामा चाहिँ उहाँले विस्तृत जानकारी दिनुभयो र तपाईँलाई जति पनि हाम्रो माछापुच्छ्रे युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई फेरि पनि हार्दिक धन्यवाद भन्दै कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। नमस्ते।